नमस्ते, टासी देलेक, फ्याफुल्ला, ज्वजलपा, स्यावारो, स्यावा जोरले सम्पूर्ण मित्रहरूले सेरा भ्लग 138 मा चाहिँ वेलकम छ, स्वागत छ। र आज चाहिँ हामी फेरि आइपुगेका छौँ।
सिन्कि आलुको झोल घिउमा झ्याम्मै लगाएर बनाएको खाइसु न।
एकदम सुपर, कस्तो मिठो बास्ना भएछ है।
ल है।
अनि फेरि साथमा यता हरियो ब्रोकोली कति मनपर्छ पर्छ, ओहो।
टिमुर र टमाटरको चटनी पनि टक्क छ।
मिठो के, अनि चटनी पनि छ यता है, पिरो एकदम के अरे डल्ले खोर्सानीको। अनि यतातिर फेरि अन्डा छ।
ल। अन्डो, यो पनि घिउमा खानु, लु खानु न, अन्डा त तातो तातो।
बाबा।
खाने, खानु, तातो छ।
लिइहालौँ।
अलिअलि घिउमा तरायो।
वाउ, तातो हो।
खानु पनि सकिँदैन, तातो पो रहेछ। कोसिस त दह्रो गर्यो, खाइस्यो त हजुरले त। उयो तातो।
खायो, तातो छ, मिठो।
10-12 छ अन्डा। यो अचार छ। टिमुरको अचारसँग चोपेर खाँदा त बाफले अन्डा त। ल।
ल, सुरु गरिहालौँ होइन, सुरु गरिहालौँ, घरि पनि छ क्या।
सेलाउँछ, खानुपर्छ। सही बात हो।
अन्डा लिउँ है।
खाना तातो त मिठो नि हो।
त्यही त।
ब्रोकोली।
फेरि यो हल्का पिरो यो भएपछि मिठो हुने क्या अन्डालाई।
ल, बबाल भएछ ल। अन्डा पनि। ल।
यो ब्रोकोली चाहिँ जति खाने वाक्कै नहुने भयो। एकदम कलिलो होइन?
कलिलो मिठो।
निहुरो खा जस्तो लाग्छ कि, निहुरो खा जस्तो।
कलिलो भएर स्वादिलो छ नि त।
वाउ, सुप त सही दामी भयो।
बबाल छ। पिरो आज खासै खानु पर्दैन, अचार पनि पिरो भयो, यहाँ पनि पिरो भयो, टोक्नु पर्दैन, किनभने यहाँ पनि मैले अकबरेको धुलो, घरै पिसेको अकबरे धुलो झ्याम्मै हो। चम्ची दिउँ, हातले लाउँदा पोल्छ होला है।
बानी भइसक्यो अब। तातो खाने बानी भइसक्यो, तातो।
हो। त्यो पनि सही बात हो। यो फुर्र आलु कम्ती मिठो छ नि त, त्यही भएर गुन्द्रुक, यो सिन्की र घिउमा झ्याम्मै बनाइदिएको त टक्क भएछ ल।
दामी छ।
तर आलुको झोल पनि मिठो मिठो हुने हौ।
दामी।
मिठो हुने। ज्वानो मेथी पड्कायो, अन्त धनियाँ छर्यो, आम्मामा।
मासु मात्रै कहिले खानु होइन?
हो। आलुको झोल त दामी भएछ है त। आज तुन्दुरुङ्गो छैन, बाक्लो बाक्लै छ झोल।
ग्रेभी होइन?
ग्रेभी।
मिठो छ।
मिठो छ। मासु पनि छ सुँगुरको। मासु पनि ताल खान्छु, पर्पर भुटेको छ छोरी।
मजाले अन्डा पनि भुटेको प्लस फेरि पिरो चटनी के।
अलिकति ए मासुको ग्रेभी छ होला त, ग्रेभी नभए पनि तेल मिठो हुन्छ यो खालको मासुको तेल चाहिँ।
फोटो।
मिठो हुन्छ यो। ल मासु पनि छ कि दुई चार पिस।
खडेको।
किन अन्डा तारेको यहीँ छ, अनि अलिकति मासु पनि तेल यहीँ छ, यसरी मिक्स गरेर खाँदा त बब्बाल। अचार। मेरो खाना त यसो डिस्टर्ब गर्छ त, देख्दिनँ पो म त फेरि। मासु लगाइदिउँ एउटा। कस्तो मिठो छ। अलिअलि त होइन, निकै पो छ है मासु पनि।
त्यही त।
निकै फ्राई गरेको नि त। अन्डा खाइस त। ब्रोकोली मिठो भएछ हौ।
दामी हो। मासु नि मजाले ग्रिल गरेको मासु कि।
हो।
त्यही भएर चाहिँ एकदम स्वादिष्ट नै।
दामी छ। यसमा घिउ पनि छ त, तारौँ न तेलहरू।
मै पुग्यो।
थोरै खाइछु। ग्रेभी आउँछ नि, खाइछ। अन्डा लगाइदिउँ एउटा। खाना दुइटा तपाईँको, दुइटा मेरो, फेरि म त खानु।
धेरै पनि हो।
ल यो चाहिँ मेरो भाग भयो। ल यो चाहिँ मेरो भाग अब। ल ग्रेभी त मिठो हुन्छ नि, यहाँ तेल पनि छ अनि घिउको बोसो पनि छ क्या, बब्बाल। तामा। ल यो आलुतिर सिन्कीहरू मिसाएर खाँदा पनि मिठो हुँदो रहेछ है, बब्बाल मिठो हुँदो रहेछ, अमिलो अमिलो। अनि अलिकति अकबरेको धुलो लगाइदिनुपर्छ पिरो, अमिलो अमिलो पिरो पिरो हो। उयो निचारो नपर्ने क्या लेमन।
चिसो लिउँ है।
पिरो चटनीसँग दामी भयो।
त्यो पनि भयो। अनि यहाँ पिरो पनि छ नि त, तर खाना टोक्नु पर्दैन।
एक्स्ट्रा खोर्सानी टोक्नु परेन।
दामी। ल, अब घिउको बास्ना नि सुँघ्दै। ल। खाइ एक टोकरी।
भात थपिन्छ कि थोरै थोरै, होइन?
थपिन्छ। तातो भएको छ नि, यस्तो ज्याम ज्याम लाउँदा।
बानी भइसक्यो, मेरो त तातो छुने बानी।
तातो छ है।
तातो जाप्प छुने बानी भएपछि त अलिअलि तातोले केही पनि हुन्न कि।
ल, ल, आलु पनि सही दामी भएछ। ल, सिन्की लगाएपछि त। अब भात थप्छु म फेरि।
चुस्सा।
चुस्सा त।
टन्नै। चुस्सा चुस्सा थप्ने हो कि? टन्नै भइसक्यो।
ल, अब सेकेन्ड लट फत फत थापेर आउँछ है। सेकेन्ड आउँछ। थोरै थोरै है यो चाहिँ। ल, मिठो भएपछि त थप्दै खाने हो नि त, तिनचोटि पनि थप्ने हो। मिठो छ यो तरकारीको त कुरै नगरौँ। पहिलोचोटि खायो यो सिन्की र आलु मिसाएर चाहिँ थाहा थिएन। गुन्द्रुकमा चाहिँ खाइरहेको थियो। ल। टस टाँसेर जाँदछ त्यहाँ।
तातोले कि?
ल, अब चाहिँ अन्तिम अन्तिम हो नि त यो खाना।
तातोले ट्याप्प टाँसेपछि। अलिकति यस्तो होइन?
त्यही भएर चोटपटक गरेर। ल, अब तरकारी पनि बाक्लो न बाक्लो कम्ती पो छैन है।
यहाँ त थोरै देखिन्छ, तर धेरै छ नि। यत्रो थपेर।
हो नि।
तातो तातो।
ल। अब चाहिँ रिल्याक्सले सबै लगाइदिन्छु नि अनि। ओइ, सरी, सरी, सरी। ल। अब चाहिँ अघि गाजङ गुजुङ टन्नै थियो, सबै खाइसक्यो। च्वाक भएछ हौ आलु र उयो त।
अन्डा पनि बहुत लाग्यो फेरि।
अब यो कति 12 थियो कि कति थियो? कप के को खायो अन्डा पनि। ल, सिन्की लाउँदा पनि मिठो हुँदो रहेछ यो आलुसँग त। अमिलो अमिलो त।
तर आलु चाहिँ जेसँग पनि मिल्ने।
हो।
मासुमा पनि मिल्छ। अनि फेरि आलु र साग मात्रै भुटेर खाँदा पनि फेरि दामी हुन्छ नि। अनि आलु साग भुट्यो, त्यसमा सुप हाले पनि फेरि मिठै भयो।
हो।
सिन्कीसँग पनि मिल्ने, सबैसँग मिल्ने।
जेमा पनि। बैगुनमा पनि मिसाउँछ, जेमा पनि। ल, आलुदम भयो। न त यो आलुदममा यो के अरे, यसलाई के भन्छ अरे? सिन्की नलागेको भए त लेमन छरेर खानुपर्छ, मिठो हुन्छ कि झन्। यो सिन्की भएको भएर लेमन लाउनु परेन नि।
सिन्कीको छुट्टै टेस्ट भइहाल्छ आफ्नै होइन, प्लस आलु मिक्स भयो, राम्रो भयो।
बाबा। ल बब्बर मिठो भयो।
कति खानु सकेको भन्छ होइन, बानी भइसक्यो क्या। अन्त आन्ध्र नै एक साल भइसक्यो नि त।
भइसक्यो भइसक्यो, 4 XL भइसक्यो। थोरै थोरै खाँदा तर्सिहाल्नुहुन्छ नि। ल खाने मात्रै हो, थाल पनि स्वाट्ट चाट्ने भने। ल म चाहिँ आलुकोमा कि सिन्की लगाएर चाहिँ पहिलोचोटि खाएँ, मिठो भयो। चसो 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 घिउ झ्याम जुम जुम कपै खाँदा दामी। अनि अन्डा पनि अलिअलि घिउमा अल्ट्याङ पल्ट्याङ गरेर त्यहाँ पनि एक्स्ट्रा टेस्ट आयो, सबैमा दामी भयो। आज खोर्सानी सर्सानी टोक्नै परेन, किनभने सुपा पनि मजाले लागेको थियो, अकबरेको धुलो। अनि थोरै अचार पनि थियो टिम्बुसँगको। बब्बर। भयो। ल विनर त साई दिजु रहेछ आज त, सकियो।
अनि
फेरि म भात धेरै पनि खान्छ, सबै चिज धेरै खान्छ, अनि छिटो छिटो पनि मिठो। आमामा यत्रो यत्रो भात अनि एक एक बटुका आलुको नि बाक्लो तुनु तानो हो र झोल स्वाम्मै ब्रोकौली ट्वाइँ अन्डा त्यही 12वटा थियो कि 10-12वटा कति थियो बिर्स्यो।
त्यही त, त्यो टन्नै छ।
कप कि कप अचार सुँगुर मासु त धेरै थिएन, 4-5 पिस 6-7 पिस थियो, त्यो पनि कप भएर सबै खायो, रित्यो सिद्धियो।
बहुत खायो, सही मिठो भयो, एकदम टेस्टी। र अहिले जर्मनमा चाहिँ अब चुनाव भएर पनि, चुनाव भइसकेर पनि हारजित भइसकेको छ। अनि अहिले अमेरिकामा पनि अब अस्ति चुनाव भएर अनि ट्रम्प जितेपछि ट्रम्पले चाहिँ धेरै नै विदेशबाट आउने मान्छेहरूले चाहिँ धेरैले फर्काएको थियो नि त। अब अलिकति ठुलै केस परेकोहरू, बिना भिजा छिरेकोहरू, त्यस्तोलाई चाहिँ अब आफ्नो देश फर्काएर धेरै उ गर्यो।
यहाँ पनि खेदिहाल्छ नि बिना भिजा बस्यो भने त लखटिहाल्छ नि।
अनि यहाँ पनि अहिले यो नयाँ पार्टीले चाहिँ यदि अब उनीहरूले चुनाव जित्यो भने चाहिँ त्यसरी पठाउने भनेर भनेको छ। नयाँ पार्टीको लक्ष्य चाहिँ तपाईँको विदेशीलाई जहाँबाट आयो त्यहीँ पठाइदिने, उनीहरूलाई समातेर यहाँ थुनेर हत्कडी राखेर सोधखोज गर्ने होइन, जहाँबाट आयो त्यहीँ पठाइदिने भनेर चाहिँ त्यो भनेको छ।
कागज नहुनेहरू, इलिगल बस्नेहरू, लिगली बस्नेहरूलाई त होइन,
अनि तर त्यो पार्टी तर र अलिकति ठुलै यताउता चोरी डकैती, क्रिमिनल होइन, ठुलै केस परेकोहरूलाई चाहिँ तुरुन्त तुरुन्तै रिपोर्ट गर्ने र यिनीहरूले चाहिँ अब देशमा आएर चाहिँ यहाँ प्रायः सबभन्दा बढी चाहिँ मुस्लिमले भनेको छ, उसले तोकेर नै त्यसरी भनेको छ नि त।
फटा गर्ने अरे क्रिमिनलहरू गर्ने भनौँ न, फटा।
अनि ऊ चाहिँ दोस्रो पार्टीमा भएको छ उसले।
प्रायः जस्तो हाम्रो नेपालीहरूले त गर्दैन त्यस्तो ठुल्ठुलो क्रिमिनल त गर्दैन।
तर त्यो पार्टीले एफडीले जितेको भए चाहिँ निकै टाइट नै हुन्थ्यो र अर्को जेडिओले चाहिँ जितेको छ, त्यसले गर्दाखेरि चाहिँ ऊ जेडिओ चाहिँ फेरि आधी आधी के उसले तुरुन्त त्यो विदेशीलाई पठाउने र होइन भयो भने अहिले त्यो सबभन्दा पहिलो स्थानमा आएको चाहिँ जेडिओ पार्टी हो।
लु अब यो त न उहाँहरूले बुझ्नुहुन्छ, त्यसै चेडी मेडीको कुरै नगरौँ है लु है अट।
र त्योभन्दा पहिले चाहिँ अब एसपिडीको पार्टी थियो र त्यो चाहिँ सबै विदेशीको पक्षमा क्या, विदेशीको पक्षमा। अब यहाँको आफ्नै देशको पक्षमा पनि छँदैछ, तर विदेशीलाई पनि एकदम मान्यता दिने, जति पनि आपद विपद परेको छिमेकी देशहरूको मान्छेहरू छ सबै आउनुहोस्, हामी शरणार्थी दिन्छौँ, शरण दिन्छौँ भनेर चाहिँ भनेको। तर त्यो पार्टी चाहिँ अब हार्यो, हार्यो भन्दा नि अब तेस्रो स्थानमा पुग्यो, तेस्रो स्थानमा पुग्यो। र जुन नयाँ पार्टी एकदम कडा छ नि त विदेशीलाई त्यहाँ छिराउनु हुन्न, हामी अरूको देशलाई सहयोगै गर्दैन, सहयोग गर्दा गर्दा भोलि हाम्रो देश टाट पल्टिन्छ, अर्थतन्त्र चाहिँ एकदम असर पर्छ भन्ने ऊ चाहिँ दोस्रो स्थानमा
लु यो कहानी चाहिँ कसले सुन्ने होला नि प्रभु,
दोस्रो स्थानमा पुग्यो। र अर्को चेडियो
कसले सुन्ने यो कहानी बुझ्नु पऱ्यो नि होइन। चेरी मेरी टेरी त सुन्दैन है।
चाहिँ फेरि पहिलो स्थानमा आयो। तर अहिले त्यो नयाँ पार्टी पहिलो उसमा आयो भने चाहिँ बहुतै टाइट हुन्थ्यो, अहिले चाहिँ अर्को पार्टीले जितेको छ, त्यसले गर्दा आधी आधी भएको छ क्या।
उसले चाहिँ होइन विदेशीलाई पनि शरण पनि दिनुपर्छ र साह्रै त्यस्तो ऊ पनि गर्नुहुन्न भन्ने उसले चाहिँ अहिले उस भएछ नि त, पहिलो स्थानमा आएको छ।
तर होइन साह्रै क्रिमिनल गर्नेहरूलाई त लखट नै पर्छ पर्न त।
त्यस्तो छ क्या।
अब अस्ति भर्खरै न्यु इयरमा होइन त, गुड्डु डुडु गाडीले ठक्करै हालेर त्यहाँनिर लगेको कतिजना मान्छे त्यही अन the स्पोटै डेथ भयो उनीहरूको होइन। त्यस्तोहरूलाई त खेदाउनै पर्छ
त्यस्तोहरूले चाहिँ त त्यस्तोलाई त अहिलेको उसले पनि पठाइरहेछ नि।
बिचरा, अन the स्पोटै गयो, डेथ भयो कतिजना। अनि त्यस्तो हुन्छ नि त,
अनि कति मान्छेहरू चाहिँ यहाँ अब ल नयाँ पार्टीले जित्यो भने सबलाई पठाउँछ, यस्तो गर्छ उस्तो गर्छ भनेर डराइरहेको थियो नि त। तर अब सर्वसाधारणलाई त त्यो काम गर्ने यस्तो साधारण आफ्नो नियमपूर्वक उ गर्नेलाई त कसैले पनि पठाउँदैन।
बस्न चाहिँ केही गर्दैन
र अहिले त्यस्तो ठुलै गल्ती गर्नेहरू त अब अहिलेको सरकारले पनि पठाउँछ नि त, त्यस्तो हुन्छ नि त। त्यो यसो त्यो भनेको बुझाएको होइन, हामीले बुझेको कुराहरू
बुझाएको। तर होइन प्रायः नेपालीहरूले त त्यति ठुल्ठुलो क्रिमिनल गर्दैन हौ। यो मुसलटेको देशहरू भन्छ के भन्छ त्यो मुस्लिम कन्ट्रीकोहरू अनि अफ्रिकनहरू के उनीहरू चाहिँ त्यस्तै त्यस्तै हुँदो रहेछ।
बढी चाहिँ मुस्लिमहरूले चाहिँ अलिकति
किनभने त्यो हिँड्दै गरेको मान्छेलाई पनि आएर कसो कसो गरेर गाडीले ठक्कर दिएर अस्ति भर्खर मान्छेलाई त्यही अन the स्पोटै डेथ भयो। त्यस्तो त्यस्तो के उनीहरूको क्रिमिनलहरू चाहिँ डेन्जर हो, त्यसलाई त खेदाउनु परिहाल्यो नि। अनि
अहिलेको अब सरकार त राम्रो छ नि, तर उसले पनि यहाँको त्यो मुस्लिमको चर्चहरू त अस्ति पहिला नै बन्द गर्यो नि त, किनभने उनीहरूले चर्चबाट चाहिँ त्यो पैसाहरू कलेक्सन गरेर उता अब अरूलाई दियो होइन भनेर चाहिँ त्यो आरोप लाएर बन्द गरेको कि त्यस्तो गरेको छ।
खै अब दियो कि दिएन है कुनै है। मुस्लिमको के भन्छ, मुस्लिमको त उयो गर्ने के भन्छ खै कुनै चर्च त होइन है, चर्च त होइन है।
चर्च त चर्च त होइन कि मस्जिद, चर्च होइन, चर्च भनेको चर्च त यसुको भइहाल्यो होइन, क्रिस्चियनको। अनि त्यस्तो त्यस्तो भएको छ।
त्यो अब के के हो के के हो के गन्डा र गुन्डुको खै कुनै म त जान्दिनँ पनि बुझ्दिनँ पनि थाहा पनि पाउँदिनँ। अब यहाँको के भइरहेछ कसो भन्छ वातावरण त बुझ्नु परिहाल्यो। अब यहाँको नेताको बारेमा, हाम्रो नेपालको नेताको बारेमा बुझिसाध्यै छैन, के यहाँको बारेमा बुझिरहनु।
तर पनि नयाँ पार्टीले पनि
तर यहाँ पनि नेपालमा पनि यस्तै खालको कानुन नियम निकालिदिए त दामी हुन्थ्यो नि।
त्यस्तो भए चाहिँ राम्रो हुन्थ्यो।
कानुन एकतिर छ, नियम कता छ थाहा छैन, छरपष्ट छ नि त।
ए हाम्रो देशमा त बहुत बहुत अब खोइ जनताले त बुझ्नु त बुझेको छ पनि, त्यही पनि अब जसले काम गर्ने त्यसैले भोट दिएपछि अब ऊ त जित्ने नै भयो नि त।
सरी, जनताले त बुझिहाल्छ नि, जनता जस्तो बुझ्ने त नेपालीहरू जस्तो त को होला र।
जनताले त्यो नि अलिक कतिपय अब अलिकति आमा बाबुहरू बुढापाकाहरूले अलिक बुझ्नुहुन्न। हिजो आजकोले त सबैले बुझ्नुहुन्छ यो मान्छे यस्तो छ यस्तो उस्तो भन्छ नि त।
यसलाई भोट दिनुहुन्न फेरि री तरिकाले।
फेरि अब काम नगर्ने त दिनुहुन्न नि त।
खोइ कहाँबाट आएको होला नि भोटको कुरा, भात तिन तिन थाल खाएर अन्डा खाएर यिनीहरू दुईजना दाजु त
होइन, अहिले भर्खरै यहाँ चुनाव सिद्धिएको कारणले चाहिँ त्यो हो कि त्यो कुरा हो। ल एकदम मिठोसँग खायो, आनन्द भयो र यहाँहरूले पनि हेरेर चाहिँ इन्जोय गरिदिनुहोस् र धेरैजनाले चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ।
यत्रो थाल खाएर नै आनन्द नहुने त कुरै हुँदैन।
यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद भन्दै फेरि पनि हामी आजलाई चाहिँ बिदा हुन चाहन्छौँ र नेक्स्ट भिडियोमा चाहिँ पुनः आउनेछौँ।
बिदा हुन्छौँ, फेरि उपस्थिति आउनेछौँ। तबसम्मको लागि चाहिँ अब बाई बाई।
तबसम्मलाई चाहिँ बाई बाई ल सेलोट यहाँहरू सम्पूर्णलाई।
ल सबैलाई सालदिदी सलाम।